Hello and also namaste and welcome back to the another video in my YouTube channel Yuvraj Vlog. सबैमा स्वागत छ नयाँ video, new day new vlog. Vlog 145 भनेर हाल्ने दिन कहिले आउला हैन, त्यस्तो अब भाइरल भयो भने हालौँला त पनि हैन। ए के भन्छ यो, अलिकति राम्रो देखेन, ट्याक्क मिलाउँछु एकछिन, 1 मिनट गाइज। यस्तो छ है। अब आज पनि यहाँ बाख्रा पार्टी यिनीहरू, म पार्टी यता। अब हामी जाँदैछौँ घुम्न। दाउरा भयो ट्याक्क, यो दाउराहरू, यो घर हो, घरको धुरीको टुप्पामा के छ हेर्न सक्नुहुन्छ, सोलरको प्यानल पाता छ। यो चाहिँ कुलमान घिसिङ गएदेखि हालेको है भन्ने कुरो छ होइन। कुलमान घिसिङ जिन्दाबाद भनेर भनौँ सबैजनालाई एकचोटि। हेलो गाइज, हाम्रो यो निर्माणित घर चाहिँ यस्तो छ। ए एम्बापे, एम्बापे यी अब फेरि हिजो के अरे, हिजो रोनाल्डो होइन, आज एम्बापे।
फेरि भला हाल्छ यहाँ।
रोनाल्डोको फ्यान एम्बापे, एम्बापेको फ्यान यो, फेरि रोनाल्डोको फ्यान पनि यो एम्बापे यतापट्टि छ। ओ गाइज के छ, के हुँदैछ हाम्रो यहाँनिर? ल यसो हेलो भन्नुहोस् न।
सुर्ती खाँदैछु म त हौ साथी हो।
आज गाइज सुर्ती, कुन सुर्ती हो?
हेलो, कसलाई फोन गर्नुभएको?
छाप खैनी।
म घरमै छु ठुली मामी। छैन नि यहाँ त,
ओ प्रकाश सर के छ हौ खबर? आमामामा तक्लुस होइन। ओ दिप सर यहाँ
सगरातिर गएर छ अरे।
गाइज यस्तै हो, हाम्रो त गाउँतिर काम भइरहेछ। अब लाखार लुखुर खाना खाइयो, अब यस्तै हो, अलिअलि काम छ होइन, ट्याक्क
ल ल, म आयो भने पठाइदिन्छु।
अब के काम छ?
छ नि हो काम। आन्टी के पाएको, के पाएको? भात खाइसक्नु हो? आमामामा भात त ऊ चिरिप्पै। आन्टी यता आउनु न, मोटी आन्टी यता हौ। आमा अनि कस्तो लजाएको राम राम राम। आमा आन्टी त लास्टै लजाउने हो है गाई। अब यस्तै छ गाई, के छ अब यस्तै हो के। आमा आज त आमा आज खुसी छन्, जे होस् आज 5जना नाति नातिनी आउँदैछन्। म आउँदा त खुसी भइहाल्नुहुन्छ नि त्यत्तिकै होइन। केटा के छ, आर्मीको लुगा लगाएको छ, आर्मी बन्ने हो त? उठ, आर्मी बन्ने हो?
ए
ए ए ए सलक सुलुकै झर्दो छ त नि आर्मीको केटाको त।
भाइ भाइ गीत गाइदिनु।
हो गीत गाइदियो एउटा केटा, कस्तो गाउँछ लु त।
गाउन गाइदिए
तैँले गाउने गीत गा, उठ उठ लु उठ।
गाउन।
फेरि यस्तो गरे यस्तो ल्याङ ल्याङ गरिस् त।
भाइरल पो हुन्छ त भाइ।
त्यो त अस्ति उसले गाएको थियो नि, सुन त, उठ न, उठ न त लु, उठ उठ ल, बसेर ल, बसेर।
बसे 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 पल्टी
आउँदैन गीत पनि बिर्सेँ।
कस्तो बिर्सिन्छ त है
गाइदियो नि एउटा गीत।
गाना केटा ल आइज उठ।
चोली छोटो बोकी अरे।
हाम्रो मामा चाहिँ आज यो बिन्दास पारामा हो।
तरकारी दामी छ त है बाबुजी।
के छ हौ?
के गर्नु,
हिजो त रक्सीको बोतल ट्याक्क हातमा थियो, आज त के हो? ल बोल्नु न हौ, केही भन्नु न हौ।
गलेर मर्न लागिएछ के गर्नु, काठ यताउता
गाउँतिर त यस्तै हो होइन, गाउँतिर काम कति गर्नुपर्छ हौ, गाउँ यस्तै त हो नि, गाउँ गर्नु परिहाल्छ भन्ने हुन्छ कि होइन। झ्याप्प अब भारी बोकेर ल्याउने यताउता हुँदो होइन। आज के छ काम, मेन काम
काठ बोक्नुपर्ने,
काठ बोक्नु छ है। आमा गाह्रो छ हौ।
थाप्लो खुलिसक्यो, काँच खुलिसक्यो।
खोइ कस्तो भयो? ए तक्लो भइसकेको छ है। ल यो ट्याक्क मिलाएर लाउनु न, यस्तो दामी ढाका टोपी लाएर। यो ढाका टोपी लाउनुको मेन तात्पर्य के छ हौ?
एउटा नेपालीको
नेपालीहरूले ढाका टोपी लाउँछन् थाहा छैन।
नेपालीको जस्तो के हो चिनाउने?
दौरा सुरुवाल, ढाका टोपी, गुन्यु चोली,
तेरो भाइ पनि दौरा सुरुवाल ढाका टोपी लाउने भन्छ त त्यो पनि।
ढाको टोपी भन्छ नि, ढाको टोपी।
तिखुरा
आमामा डेन्जर हो नि।
पसलमा सबैले खाइदिइसके, अब गएर के खानु तिखुराको।